ओके, नमस्ते सबैजनालाई। सो हिजो कमेन्ट सेक्सनमा यो कम्बाइन्ड सोलिडको चाहिँ यसबारेमा चाहिँ भिडियोहरू राखिदिनु भन्नुभएको थियो। सो एक दुईवटा क्वेसनहरू, त्योभन्दा पहिला चाहिँ यसको बेसिक कन्सेप्ट चाहिँ के हो कम्बाइन्ड सोलिडको, त्यसबारेमा चाहिँ म हजुरलाई यो भिडियो बनाउँदैछु है। अरू पनि हजुरलाई if in case कुनै म्याथको टपिक अन्तर्गत जिकेको जुनसुकै हजुरलाई टपिकहरू होइन, त्यस्तै गरेर इङ्ग्लिस, नेपाली, आइक्यू कुनै टपिकको चाहिँ हजुरलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने हजुरले तल कमेन्ट सेसनमा गएर यस टपिकमा चाहिँ भिडियो बनाउनु भन्नु, म आफ्नो टाइम निकालेर चाहिँ सकभर सहज हिसाबले चाहिँ यसलाई सल्भ गर्ने, यसलाई चाहिँ बुझाउने कोसिस गर्छु है त। सुरु गरौँ आजको कम्बाइन्ड सोलिड। मेनली हामीलाई क्याडेटमा कम्बाइन्ड सोलिड अन्तर्गत सोध्ने प्रश्नहरू चाहिँ यी फिगरहरूलाई नै कम्बाइन गरेर सोध्ने गर्छ है। यी फिगर भनेको के हो? So first of all cone अनि सिलिन्डर, स्फेयर, हेमिस्फियर है त। अब पहिला त यी फिगरहरू बुझ्नु पऱ्यो होइन, त्यसपछि यहाँ यो जुन टर्महरू थाहा हुनु पऱ्यो हजुरलाई है। अब फर इक्जाम्पल एउटा यो सिलिन्डरलाई लिएँ मैले, यसमा हजुरलाई तिनवटा टर्म हुन्छ होइन। अब पहिला त यसमा के के युज हुन्छ थाहा हुनु पऱ्यो। सिलिन्डरको बेसमा जहिले पनि एउटा सर्कल हुन्छ है। सर्कल हुने बित्तिकै सर्कलमा के हुनुपर्छ, रेडियस हुन्छ या कुनै बेला यसमा चाहिँ डायमिटरको बारेमा कुरा गरिन्छ, ठिक छ। सिलिन्डरको आफ्नै एउटा हाइट हुन्छ, त्यही भएर यहाँ यो जुन टर्महरू के हो हाइट, यति मात्रै, योभन्दा बढी चाहिँ अरू यसमा टर्म हुँदैन, ठिक छ। अब सिलिन्डरको चाहिँ हजुरले निकाल्न सक्ने के हुन्छ, एउटा हुन्छ भोल्युम। भोल्युम भनेको के हो थाहा हुनु पऱ्यो पहिला त, केही थाहा नहुन सक्छ है। भोल्युम भनेको थ्री डाइमेन्सनल स्पेस हो क्या, ठिक छ। टु डाइमेन्सनल भनेको चाहिँ एरिया भयो, ठिक छ। हामीले नर्मल एरियालाई के भन्छ, एल इन्टु बी भनेर मात्र भन्छौँ होइन। यो चाहिँ टु डाइमेन्सनल भयो। यदि मैले चाहिँ यसको थ्री डाइमेन्सनल स्पेस हेरेँ भने अब के गर्छु मैले, यसको चाहिँ थ्री डाइमेन्सनल स्पेसलाई चाहिँ लेन्थ र ब्रेथलाई हाइटले मल्टिप्लाई गऱ्यो भने ओभरअल यसको चाहिँ स्पेस, यसमा चाहिँ केही सामान राख्यो भने चाहिँ कति हो राख्न मिल्छ त होइन, त्यो चाहिँ भोल्युम अन्तर्गत पर्छ, ठिक छ। सो त्यसको लागि जहिले पनि के हुन्छ, पहिला चाहिँ लेन्थ र ब्रेथ हेरिन्छ, बेसमा जे छ त्यसको चाहिँ लेन्थ र ब्रेथ हेरिन्छ, अनि त्यसलाई चाहिँ यदि सिमिलर फिगर छ भने हाइटले मल्टिप्लाई गरिन्छ। जस्तो यहाँ यसमा बेसमा के छ, सिलिन्डरको बेसमा चाहिँ सर्कल छ, सर्कलको पहिला एरिया निकाल्छु मैले। सर्कलको एरिया मलाई के थाहा छ, पाई आर स्क्वायर हो। अब यसलाई मैले हाइटले मल्टिप्लाई गरेँ भने के आउँछ, मेरो भोल्युम आउँछ पाई आर स्क्वायर एच, ठिक छ। L into B into H गर्नुहुन्छ नि, किन एल इन्टु बी भनेको एरिया, एरियालाई हाइटले मल्टिप्लाई गरेँ, ठिक छ। अब कर्भ सर्फेस एरिया भनेको के त फेरि है, कर्भ भनेको थाहा छ, जुन कुरा घुमेको छ है, यो जुन जहाँ चाहिँ सर्कल कुराहरू आउँछन् होइन, यस्तो फिगरमा चाहिँ ल्याटरल सर्फेस एरिया भन्ने युज हुँदैन है, यिनीहरूमा चाहिँ सबैमा कर्भ भन्ने शब्द युज हुन्छ है, वक्र सतह क्षेत्र भन्छ। जुन कुरा कर्भ छ नि त्यसको मात्रै हेर्ने कि, जस्तो फर इक्जाम्पल यो मेरो सिलिन्डर भयो, ठिक छ। अब यो सिलिन्डर चाहिँ यो डन्डीलाई सम्झिनुहोस्, यति सिलिन्डर पाटोमा चाहिँ हेर्नुहोस् कर्भ भएको भाग कति छ, यो भाग है, यसको मात्र एरिया क्या, जुन कुरा कर्भ छ त्यसको चाहिँ एरिया निकाल्यो भने के हुन्छ, कर्भ सर्फेस होइन, सर्फेसमा भएको कर्भको चाहिँ एरिया हो कर्भ सर्फेस एरिया है। यसलाई निकाल्ने फर्मुला के छ, 2 टाइम्स पाई आर एच है। 2 पाई आर भनेको चाहिँ यो आउँछ, यो सर्कमफरेन्स आउँछ, यसलाई हाइटले मल्टिप्लाई गरेर ओभरअल कर्भ सर्फेस एरिया निक्ल्यो, ठिक छ। त्यस्तै गरेर अब टिआरसी भन्ने निकाल्नु पर्यो भने टोटल सर्फेस एरिया चाहिँ यसको लागि के हुन्छ, अब मैले यो कर्भमा चाहिँ मेरो बेस कतिवटा छ नि हेर्छु है। बेस के छ, जहाँ चाहिँ जसरी चाहिँ मैले राख्न सक्छु है, ठ्याक्क राख्दा अड्डिनु पऱ्यो र मैले यसो राख्न सक्छु या चाहिँ यसो राख्न सक्छु। बेस चाहिँ यहाँ एउटा छ, माथि पनि एउटा छ है। फर इक्जाम्पल यो एउटा कोन भयो, हेर्नुहोस् है, यो एउटा कोन छ भने यसको लागि बेस कहाँ हुन्छ, यहाँ मात्रै हुन्छ, एउटा मात्रै हुन्छ, किन माथिपट्टि यहाँ चुच्चो हुन्छ, यो चाहिँ के छ, घट्दै आएको छ है, त्यही भएर एउटा मात्रै बेस छ होइन, एउटा मात्रै हाम्रो के हुन्छ बेस राख्नु पर्यो। तर यहाँ चाहिँ सिलिन्डरमा के हुन्छ, सिलिन्डरमा चाहिँ मैले यसरी पनि राख्न सक्छु, माथिबाट पनि यसरी फर्काएर राख्न सक्छु है। त्यही भएर यसको चाहिँ के छ, दुईवटा बेस देखिन्छ, यो एउटा बेस भयो, यो पनि एउटा बेस भयो। जस के ख्याल गर्नुहोस्, हजुरले केही कुरा चाहिँ त्यसै अड्डा राख्नु पऱ्यो भने अडिन्छ कि छैन, होइन? कतिवटा ठाउँमा अडिन्छ। जस्तो यो एउटा बल भयो होइन, यसलाई चाहिँ मैले अड्डाउन खोजेँ भने कतै पनि अडिने ठाउँ छैन। किन? यसको कतै बेस नै छैन, सबै राउन्ड छ। त्यही भएर यसमा चाहिँ के हुन्छ भने चाहिँ टिएसए भन्ने कन्सेप्ट नै हुँदैन है, सबै के हुन्छ कर्भ मात्रै छ यो। तर यसैमा मैले यसलाई राखेँ भने हेमिस्फियरलाई हेरेँ भने के छ, यसलाई चाहिँ मैले ठ्याक्क अड्डाउन सक्छु, किन यसको चाहिँ एउटा बेस छ, यसको यहाँ एउटा बेस छ, यहाँ एउटा बेस छ, यसको यहाँ एउटा बेस छ। त्यसरी बेस थाहा पाउनुहोस् पहिला है। बेस थाहा पाएपछि के गर्नु पऱ्यो, टिएसएलाई चाहिँ हाम्रो जुन सिएसए छ नि, सिएसएमा चाहिँ जतिवटा बेस छन् त्यसको एरिया जोडिदिनुहोस् है। अब सिलिन्डरमा चाहिँ दुईवटा बेस छन्, यहाँ र यहाँ दुईटै बेसमा के छ, दुईटै बेसमा चाहिँ के छ भन्दाखेरि सर्कल छ। त्यही भएर कर्भ सर्फेस एरियाको भेल्यु आयो 2 पाई आरएच, माथिबाट आइहाल्यो। बेसमा दुईवटा सर्कल छन्, त्यही भएर 2 पाई आर स्क्वायर, एउटा सर्कलको एरिया पाई आर स्क्वायर हो, अर्कोको के हुन्छ 2 पाई आर स्क्वायर। त्यही भएर 2 पाई आर कमन लिनुहुन्छ अनि आर प्लस आर भनेर यसरी राखेको है। त्यही भएर टिएसए सिएसए भोल्युम कसरी आयो भन्ने कुरा ख्याल गर्नुहोस्, ठिक छ। भोल्युम भनेको एरिया इन्टु हाइट गरेर आयो र के छ सिएसए, सिएसए भनेको 2 पाई आरएच रहेछ होइन, कर्भको चाहिँ सर्फेस एरिया भयो। टिएसए भनेको कर्भ र बेस दुईटैले जोडेर, ठिक छ। अब हजुरले कर्भ थाहा छ भने यसो बेस हेर्नुहोस् कतिवटा देख्नुहुन्छ, अनि बेसमा जे छ त्यसैको चाहिँ हजुरले एरिया जोडिदिएपछि टिएसए आउँछ, टोटल सर्फेस एरिया, ठिक छ। सिलिन्डर भयो, यो चाहिँ कर्भ सर्फेस एरिया, यसमा माथि एउटा बेस तल एउटा बेस गर्दाखेरि टिएसए, ठिक छ। अब म यो खालको फिगरमा जानु, सिधै चाहिँ म के जान्छु, कम्बाइन्ड सोलिडमै जान्छु है त। यो चाहिँ हजुरलाई फर्मुला लेखिदिएको छु होइन, जहाँसम्म तपाईँ सबै थाहा छ होला। यो फर्मुला चाहिँ हजुरलाई एकदम आवश्यक छ मेन्सुरेसनमा। सजिलो हो मेन्सुरेसन भनेको, तर फर्मुला आएन भने चाहिँ गाह्रो हुनसक्छ है, त्यो चाहिँ हेर्नुहोस्। ल अब हजुरलाई मानव यी दुईवटा फिगर मिक्स गरेर भोल्युम निकाल्नु भनिदियो, हेर्नुहोस् है। एउटा सिलिन्डर छ, अर्को के छ, कोन छ। यो दुईवटा फिगर मिक्स भएर हजुरलाई चाहिँ के भने भोल्युम निकाल्नुहोस् भन्थ्यो। भोल्युममा के के दियो भनेर मान्नु हजुरलाई यो दिएको छ हजुरलाई 10 सेन्टिमिटर, यो दिएको छ हजुरलाई 6 सेन्टिमिटर यो दिएको छ हजुरलाई, ठिक छ। त्यसपछिबाट यो चाहिँ हजुरलाई 4 सेन्टिमिटर दिएको छ। अब हजुरले यसको यो फिगरको सिएसए टिएसए भोल्युम निकाल्नु भनेको नि जहिले पनि के ख्याल गर्नु पर्यो, भोल्युम भनेको चाहिँ मलाई दुईवटा फिगर यहाँ पहिला चिन्छु मैले के के छन्, ठिक छ। एउटा चाहिँ के छ कोन, अर्को चाहिँ के छ सिलिन्डर छ होइन। हो यसको लागि मैले के गर्छु भन्दा चाहिँ volume of cone plus volume of के गर्छु सिलिन्डर निकाल्छु, जोडिदिन्छु, त्यति हो, अरू केही गर्नु पर्दैन। कम्बाइन्ड सोलिड भने पनि जे भने पनि होइन, जतिवटा फिगर कम्बाइन छन् ती सबैको भोल्युम जतिवटा छन् होइन, तिनवटा भइदियो भने तिनटैको भोल्युम निकालेर जोडिदिने, that's it है। भोल्युममा केही समस्या छैन, दिमाग लगाउनु पर्दैन। अब यसको के छ, हामीलाई यहाँ दिएको इलिमेन्टहरू हेर्नुहोस् है। अब कोनको केसमा भोल्युम अफ कोनको केसमा चाहिँ हामीले हेऱ्यौँ भने के दिएको छ, ओभरअल यो डायमिटर यसको लागि मात्र नभएर यसको लागि पनि हुन्छ। 6 डायमिटर छ भनेपछि रेडियस हजुरको 3 सेन्टिमिटर हुन्छ, भर्टिकल हाइट 4 सेन्टिमिटर हुन्छ भने होइन, यो चाहिन्छ अहिले यो निकालौँ अहिले नै। स्ल्यान्ट हाइट याल भनेको चाहिँ हजुर के हुन्छ 5 सेन्टिमिटर, किन यहाँ चाहिँ पाइथागोरस थ्योरम लगाउँछ है, याल आउँछ हजुरको 5 सेन्टिमिटर है। L square equal to D square plus B square हुन्छ। यो 6 भएपछि यो चाहिँ हजुरको 3 हुन्छ, 3 र 4बाट यो चाहिँ हजुरको के आउँछ, this one will come 5 centimeter है। यो गेट स्ल्यान्ट हाइट कति 5 सेन्टिमिटर आउँछ। अब यो भइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, कोनको भोल्युम निकाल्न सक्नुहुन्छ। 1/3 पाई आर स्क्वायर एच, 1/3 पाई भनेको चाहिँ 22/7, रेडियस कति छ 3, हाइट कति छ, हाइट रहेको छ जम्मा 4। यो काटिन्छ, 22 इन्टु 4 भनेको 88, 88/7 भनेको यो समथिङ कति आउँछ सेन्टिमिटर क्युब आउनु भयो है। भोल्युम छ, भोल्युम अफ कोन यति आयो। यो अहिले एरियामा कति आउँछ 88/7, ओके 12.57 आयो है। अब मैले भोल्युम अफ सिलिन्डर निकाल्छु, सिलिन्डरको लागि के छ, रेडियस पनि दिएको छ, हाइट पनि दिएको छ होइन। भोल्युम अफ सिलिन्डर यसको लागि चाहिँ के छ, रेडियस दिएको छ 3 सेन्टिमिटर, किनभने ओभरअल यो 6 भनेको डायमिटर हो। हाइट दिएको छ मलाई 10 सेन्टिमिटर। अब भोल्युम इक्वल्स टु के हो, पाई आर स्क्वायर एच हो, 22/7 भयो, रेडियस भनेको 3 को स्क्वायर, हाइट भनेको 10, 22/7 इन्टु 3 को स्क्वायर 9 इन्टु 10। यो गर्दा चाहिँ कति आउँछ भन्दा 22 divide by 7 into 9 into 10 गर्दा आउँदो रहेछ 282.85 सेन्टिमिटर क्युब। यस्तो बेसिक कुरा ध्यान दिनुहोस् है, 0.5 काटिदिन्छ फेरि, ठिक छ। अब दुइटैको मलाई चाहिँ भोल्युम अफ कोन र भोल्युम अफ सिलिन्डरको चाहिँ भ्यालु थाहा भयो भने अब टोटल भोल्युम होइन के आउँछ, V of C plus V of C by आउँछ 12.57 प्लस 282.85 आउँछ, that is 200 12 plus 82 plus 12 भनेपछि ओके 295 point something centimeter cube आउँछ, ठिक छ। अब भोल्युम केसमा हजुरलाई केही समस्या भएन, के गर्नुभयो हजुरले, दुईवटा फिगरहरूको भोल्युम जोडिदिनु मात्रै भयो है, यसको भोल्युम यसको भोल्युम जोडिदिने, जतिवटा फिगर आउँछ त्यतिवटा मात्रै। अब यसैमा मलाई सिएसए निकाल्नु पऱ्यो भने यसको सिएसए कति हुन्छ भने निकाल्नु पर्दाखेरि चाहिँ सिएसए पनि same, CSA of first plus CSA of second दुइटैको चाहिँ सिएसए जोडिदिनु मात्रै हुन्छ। यसको लागि सिएसए के हुन्छ, कर्भ सर्फेस एरिया, त्यसको लागि चाहिँ पाई आरएल छ। तलको लागि सिएसए के छ, तलको लागि चाहिँ 2 पाई आरएच है, सिलिन्डरको लागि चाहिँ 2 पाई आरएच हो। अब यो कोनको केसमा चाहिँ पाई भनेको 22/7 भयो, रेडियस 3 नै छ दुइटैलाई, एल भनेको कति छ 5 निकालेको छ हाम्रो पाइथागोरस थ्योरमबाट। सिलिन्डरमा हेऱ्यो भने 2 इन्टु 22/7, रेडियस 3 नै भयो, हाइट चाहिँ 10 छ। यो सबै जोड्यो भने 22 इन्टु 3 5 15 डिभाइड बाई 7, यो आउँछ 47.14 plus 2 into 22 into 3 into 10 divide by 7, यो आयो 188.57 है। 188.57मा 47.14 जोडेर 235.71। अब यो कर्भ सर्फेस एरिया हो नि त, एरिया वाइज के हुन्छ सेन्टिमिटर स्क्वायर भन्ने हुन्छ है। सो सिएसएलाई पनि केही छ, दुईवटा सिएसएहरू जोडिदिए हुँदो रहेछ। अब फरक कहाँ हुन्छ भन्दा जस्ट टिएसएमा चाहिँ फरक हुन्छ। क्वेसन पनि हजुरलाई टिएसए निकाल्नुहोस् भनेर नै सोध्छ। अब टिएसए भनेको हजुरलाई के भने मैले, टिएसए भनेको चाहिँ कर्भ सर्फेस एरियामा बेस जोड्नुहोस् भनेको छु है।
अब यसमा पहिला कर्भ सर्फेस एरियाहरू निकाल्नुहोस्। कति आयो? दुईटै कर्भ सर्फेस एरिया यसको निकाल्नु भयो, यसको निकाल्नु, हामी निकालिसकेका छौँ कर्भ सर्फेस एरिया होइन। समग्र कर्भ सर्फेस एरिया चाहिँ निकाल्यौँ। अब टिएसएमा चाहिँ जहिले के हुन्छ, ओभरअल बडीको कर्भ सर्फेस एरिया कति हुन्छ, त्यसमा बेसको एरिया जोड्नुहोस् भनेको छ। यसमा बेस छ कि छैन है? अघि के थियो? अघि चाहिँ हाम्रो सिलिन्डर मात्र हुँदाखेरि एउटा बेस थियो, ए दुईवटा बेस थियो। यसमा एउटा यहाँ बेस भयो, अर्को यो बेस भयो है। यसो ख्याल गर्नुहोस् है, बेस भने कस्तो हुन्छ, हजुरले यो फिगरलाई टेबलमा राख्न थाल्नुभयो भने कसरी चाहिँ ठ्याक्क अडिन्छ त भने या त यति राख्नुहोस् या त यसलाई पल्टा राख्नुहोस्, अपोजिट अडिन्छ होइन। कोनको लागि एउटा मात्रै बेस हुन्छ, यसलाई दुई दुईवटा राख्न मिल्छ भने यसलाई चाहिँ एउटा मात्रै राख्न मिल्छ, टुप्पाबाट राख्न मिल्दैन, यताबाट राख्न मिल्दैन होइन, घुमिहाल्छ। ठिक छ। ठ्याक्कै अडिनको लागि चाहिँ स्टेबल हुनको लागि चाहिँ के छ, त्यो दुइटा अलग अलग हुँदाखेरि चाहिँ यसको दुइटा यसको एउटा हुन्थ्यो। तर जब यो फिगर यहाँ गएर अडियो, अब के भइदियो भन्दाखेरि बेस चाहिँ दुईवटा बेसहरू चाहिँ चेपियो। अब यो फिगरलाई मैले अटाउनु छ भने एउटा मात्रै बेस देख्छु है। अब यो फिगरलाई चाहिँ के हुन्छ, एउटा मात्रै बेस रहेको छ, दुईवटा बेस त के भइदियो, कोल्याप्स भइदियो। ठिक छ। अब यहाँ मसँग दुईवटा बेस छन् भन्न पाइएन, यसको के हुन्छ, एउटै मात्र बेस भइदियो। यो फिगरलाई मैले अटाउनु पर्यो भने यसरी मात्र राख्न सक्छु है। सो सिङ्गल बेस भइदियो। त्यो भएपछि अब हाम्रो के छ फर्मुला, टिएसए भनेको CSA of cone plus CSA of cylinder plus एउटा बेस छ, त्यो पनि के हो, base area of cylinder. यो गरेपछि बल्ल मेरो के आउँछ, टिएसए आउँछ। यसको सिएसए, यसको पनि सिएसए र यो एउटा बेस मात्र रह्यो मसँग। ठिक छ। के रहेछ, अब यी दुईटाको सिएसए त मैले निकालिसकेको छु जोडेर, that is 235.71। अब यसमा मैले बेस के जोड्छु, pi r square, pi r square बेसको एरिया त्यही त हो होइन। सो 235.71मा बेस भनेको कति छ, 22/7। रेडियस भनेको कति, रेडियस भनेको 6को हाफ 3को स्क्वायर हुनु पऱ्यो होइन। 22/7 2 divided by 7 into 9, 28.28. 235.71 plus 28.28 हुँदो रहेछ। यो भनेको हजुर कति आउँछ, 230 पोइन्ट समथिङ आयो centimetre square. Total surface area हो, that's why centimetre square. ठिक छ। के गर्ने छ, हजुरले थाहा पाउनु पर्यो, भोल्युमलाई समस्या भएन होइन, यसरी सिएसएलाई पनि समस्या भएन, टिएसएमा चाहिँ हजुरले बेस हेर्नु पर्यो। अब हेर्नु है त, अब यो क्वेसनहरू चाहिँ हजुरले आफूले गर्दा हुन्छ होइन। अब कन्सेप्ट चाहिँ कुन फिगर बन्दाखेरि हाम्रो टिएसए चाहिँ कसो हुन्छ थाहा पाउनु पर्यो है त। फर इक्जाम्पल फिगर चाहिँ कस्तो भइदियो भन्दा एउटा यहाँ सिलिन्डर छ, अर्को चाहिँ हेमिस्फियर छ। ओके, यसरी हेमिस्फियर भइदियो भने 7 सेन्टिमिटर, यो चाहिँ हजुरको कति भन्दा 3.5 सेन्टिमिटर, 7, अनि त्यो चाहिँ हजुरको 3.5 सेन्टिमिटर भयो भने होइन। अब यो हेमिस्फियरको लागि पनि रेडियस त्यही नै हुन्छ है, यसको लागि पनि रेडियस 3.5 सेन्टिमिटर नै रहन्छ।
अब मैले भोल्युम निकाल्नु पऱ्यो भने V1 plus V2 गर्छु, that is volume of यो हेमिस्फियर भनेको के हुन्छ, 2 by 3 pi r cube भयो है, plus volume of cylinder that is pi r square h गर्छु। ठिक छ, यसरी चाहिँ मैले के निकाल्छु, यसरी चाहिँ मैले भोल्युम निकाल्छु। ठिक छ है। त्यसपछिबाट अब मैले कर्भ सर्फेस एरिया निकाल्नु पऱ्यो भने के भन्छु, CSA equals to CSA of hemisphere plus CSA of cylinder गर्छु है। भनेको हेमिस्फियरको सिएसए कति हुन्छ, हेमिस्फियरको हुन्छ 2 पाई are square plus अनि सिलिन्डरको हेमिस्फियर के हुन्छ, 2 पाई आरएच हुन्छ है। सिलिन्डरको चाहिँ कर्भ सर्फेस एरिया 2 पाई आरएच हुन्छ। यसरी चाहिँ मैले सिएसए निकाल्छु। अब टिएसए निकाल्नु पऱ्यो भने के गर्छु, पहिला दुइटाको कर्भ सर्फेस निकाल्छु भनेको यही भइहाल्यो, 2 pi r square plus 2 pi r h। यो चाहिँ कर्भ सर्फेस एरिया भयो। यसमा बेस छ कि हेर्छु, बेस कहाँ छ, यहाँ मात्रै एउटा छ, बाँकी यहाँको दुइटा त के हो, कोल्याप्स भइसक्यो। सो बेस चाहिँ हाम्रो चाहिँ that is pi r square. हाम्रो चाहिँ ओभरअल के हुन्छ, टिएसए 3 pi r square plus 2 pi RH, यसरी गर्छु। ठिक छ, भोल्युमलाई समस्या भएन, सिएसएलाई समस्या भएन, टिएसएमा चाहिँ बेस हेर्नु पऱ्यो। यसैमा अर्को हेरौँ, तिनवटा फिगर आइदियो भनौँ। तल्लोपट्टि हेमिस्फियर छ, बिचमा छ हजुरको सिलिन्डर है, र माथिपट्टि हजुरको रहेको छ कोन। माथिपट्टि कोन भयो है। यस्तो फिगर आइदियो भने अब हेर्नु त, अब यसमा मैले भोल्युम निकाल्नु पऱ्यो भने सेम हो, volume equals to volume of cone plus volume of cylinder plus volume of hemisphere निकाल्छु। सिएसए को लागि पनि सेम हो है, CSA of cone plus CSA of cylinder plus CSA of hemisphere निकाल्छ। तर टिएसए को केसमा चाहिँ के हुन्छ भन्दाखेरि टिएसए को केसमा हजुरको ओभरअल सिएसए त आइहाल्यो, भनेको यो तिनटैको सिएसए त आइहाल्यो, प्लस होइन यो ओभरअल सिएसए भनेको प्लस यहाँ कतै बेस देख्नुहुन्छ हेर्नु त, एउटा यहाँ त दुईवटा बेस थियो, दुईवटा बेसहरू कोल्याप्स भइसक्यो, यहाँ पनि बेस थियो, यहाँ पनि कोल्याप्स भयो। अब यो फिगरलाई म ठ्याक्कै अटाउँछु भनेर राख्नु चाहिँ होइन, ठ्याक्कै राख्ने बित्तिकै अटिने चाहिँ कहीँ पनि बेस छ छैन, सो नो बेस है। यस्तो यो केसमा चाहिँ सिएसए नै हाम्रो के हुँदो रहेछ, टिएसए हुँदो रहेछ है। यस्तो फिगर चाहिँ सोधिरहेको हुन्छ हजुरलाई। सो टिएसए निकाल्नुहोस् भन्नु के भने तिनवटाको सिएसए निकाल्दै पनि हुन्छ। ठिक छ, यसरी हजुरलाई सोध्छ। If in case कतै सिलिन्डर माथि चाहिँ हजुरलाई यसरी सिलिन्डर छ, त्यसमाथि चाहिँ हजुरको त्यसमाथि यसरी चाहिँ हजुरलाई यो स्फेयर राखिदियो भने फेरि यहाँ चाहिँ हजुर के हुन्छ भन्दाखेरि अब स्फेयरको त बेस हुँदैन होइन। अब यो बेलामा चाहिँ टिआरसी निकाल्नु पर्यो भने पहिला स्फेयरको सर्फेस एरिया निकाल्नुहुन्छ, that is 4 pi r square, अनि सिलिन्डरको चाहिँ भोल्युम निकाल्नुहुन्छ होइन, त्यतिखेर सिलिन्डरको चाहिँ सिएस निकाल्नुहुन्छ, प्लस दुइटै बेस चाहिँ यसले अकुपाई गरेको छैन भन्ने हुन्छ क्या, अब plus 2 pi r square plus दुइटै बेस जोडिन्छ। ठिक छ, सिलिन्डरको यो स्फेयरले चाहिँ के गर्छ, दुइटै बेस जुन हिसाबले चाहिँ यो हेमिस्फियरले अकुपाई गरेको थियो, ठ्याप्प छोपेको थियो, त्यो चाहिँ छोप्दैन। त्यही भएर यसरी चाहिँ स्फेयर आइदियो भने के गर्ने छ हजुरले, नत्र सजिलो उपाय स्फेयरको चाहिँ सर्फेस एरिया होइन प्लस सिलिन्डरको टिएस निकालिदिनुहुन्छ, नत्र हजुरले सिलिन्डरको पनि सर्फेस एरिया होइन कर्भ सर्फेस एरियामा के जोडिदिने, बेस दुई जोडिदिनु है। स्फेयरको सर्फेस एरिया कति हो? स्फेयरको सर्फेस एरिया हो 4 पाई are square. यसको चाहिँ कर्भ सर्फेस एरिया चाहिँ सिलिन्डरको 2 पाई आरएच हो, मा बेस चाहिँ छन् दुईटा छन्, दुइटै खाली छन्, 2 पाई are square यसरी निकाल्नुहोस् है त। ल, एउटा क्वेसन म हजुरलाई दिन्छु, यो चाहिँ हजुरले सल्भ गरेर होइन एन्सर चाहिँ कमेन्टमा लेख्नु होला। अरू फर्दर केही हजुरलाई यो फिगरको चाहिँ हजुरले के गर्नु पर्यो, सिएसए टिएसए भोल्युम निकाल्नुहोस्, टिएसए एन्ड भोल्युम निकालिदिनुहोस् है। यहाँसम्म रहेको छ 14 सेन्टिमिटर, यो सबै रहेको छ 30 सेन्टिमिटर, यो रहेको छ 12 सेन्टिमिटर, ठिक छ। अब यस फिगरको चाहिँ हजुरले मलाई curve surface area, total surface area र भोल्युम निकालिदिनुहोस् है। यहीँसम्मको लागि हो, 12 चाहिँ यतिको लागि हो, 4 सेन्टिमिटर त्यो है। सिएसए टिएसए एन्ड भोल्युम निकालिदिनुहोस्। I hope concept बुझ्नुभयो होला होइन। अरू फर्दर केही भिडियोहरू बनाउनु पऱ्यो भने तल कमेन्ट सेक्सनमा लेख्नु होला। फर्दर हाम्रो चाहिँ अफिसर क्याडेटको क्लासहरू रन भइरहेको छ होइन, नयाँ क्लास थर्सडेबाट सुरु हुन्छ होला। ट्रायल क्लास लिन चाहनुहुन्छ भने मलाई चाहिँ यो नम्बरमा चाहिँ वाट्सएपमा टेक्स्ट गर्नुहोस्। स्पेसल एकाडेमीको नम्बर अथवा अफिसर क्याडेट सम्बन्धी दिन खोज्दै हुनुहुन्छ, जुनसुकै जानकारी चाहियो भने पनि you can contact me है त। ओके ल, सल्भ this, by, अर्को भिडियोमा भेट्नेछौँ। See you.